हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। फ्यापुला टासिदेले झोरले, welcome back to my new vlog. So साथीहरू, आज म हजुरहरूलाई फेरि म बाटोको अपडेट गराउन जाँदैछु। अस्तिको भ्लगहरूमा मैले लगाएको थिएँ बाटोको, फेरि अहिले बाटोको म अपडेट गराउँदैछु। अब यहाँ तुरुन्तै कालोपत्रे हुन गइरहेको अवस्था छ। अनि यहाँ चाहिँ अब बेस लाउने कार्यक्रम भइरहेको छ। उता छुटेर अब यतादेखि कता अरे, अनि यहाँ चाहिँ बेसहरू पेल्दै हुनुहुन्छ। अनि अब कहाँसम्म पिस भेट्ने भयो। म हजुर यहाँ ठेकदार हाम्रो आले कन्स्ट्रक्सनको हाम्रो पुष्कर बुर्जा ठेकदार साहबसँग पनि कुरा गर्नेछु। अनि यहाँ एकदम अब यो फेरि घाम यस्तो गर्मी भएछ साथीहरू। अब यो चाहिँ लगभग एक हप्तातिर सकिन्छ होला। राम्रो भइरहेछ मामा, त्यो ठुल्ठुलो ढुङ्गा चाहिँ फ्याँक्नु पऱ्यो है। ल, ठुल्ठुलो ढुङ्गाहरू देखेछ भने उयस्तो ढुङ्गाहरू पऱ्यो भने फेरि पछि पिचो यस्तो हुन्छ। ल ल ल साथीहरू, यहाँ चाहिँ पेलेर उता उँभोदेखि चाहिँ पेल्दै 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 यहाँ सबै भइसकेछ। अब यहाँ कालो पत्रे ठ्याक्कै गर्न बाँकी रहेछ। अब रको भनेको त होइन राजकुमार, त्यो रको भनेको यहाँदेखि हाम्रो तलसम्म मात्रै पऱ्यो होइन, यता त गरिसकेको छ नि होइन। त्यहाँदेखि चाहिँ कालो पत्रे होइन, त्यो आउँदा त उकालो हुँदैन अझै माथि उयो। यहाँ चाहिँ सफा सुग्घर क्लियर भएछ बाटो पनि है, राम्रो पनि भयो। अब यो पानीले पनि साथ दिइरहेछ, मौसमले पानी परेको छैन, त्यो अनुसार फेरि पानी पर्दै भने बगाएर लगिहाल्छ है। उँभोदेखि नै पेल्दै पेल्दै ल्याएको रहेछ। अब अघि मैले हजुरलाई देखाएको यहाँ यो आरसिसीदेखि त्यहाँसम्म अब पेल्नु बाँकी छ, त्यहाँसम्म रहेछ यसपालिको पिच। त्यहाँदेखि बजार चाहिँ अलिकति रहने भयो अब कहिले आउने बजेटमा। अनि यहाँ हाम्रो अब रोलरहरू यहाँ खराब भयो, के खराब भयो? ए इयरली हो भनेपछि अब भरे पेल्नुहुन्छ त्यो साइड?
कुन यही बाँकी छ नि।
ए पेलिसक्नु भएको छैन?
छैन नि, बाँकी छ नि यो।
ए ल, तपाईँ चाहिँ ढुङ्गा निकाल्ने हो बिबिचको?
ढुङ्गा निकाल्ने अब
ढुङ्गा यसो ठुल्ठुलो छ भने याद गरेर निकाल्नु है ल, किन भन्दाखेरि पछि समस्या हुन्छ। यत्रो ढुङ्गा बोक्यो भने कालो पत्ते हुँदा त्यो 10 सकेले यताउति गर्दाखेरि कोटिन्छ क्या, कोटेपछि एक एक कोटेपछि सक्यो होइन मामा। राम्रोसँग यसो ध्यान दिएर ढुङ्गाहरू ठुल्ठुलो छ भने, रको छ भने होइन, यसो उठाएर फ्यालिदियो भने भइगयो नि होइन। त्यहाँ मैले तलको उयो हाम्रो दाजुहरूलाई पनि भनिरहेको छु होइन है। ल, यो अपडेट हजुरहरूलाई देखाइरहेको छु। अब 15 दिनमा चाहिँ कम्प्लिट हुन्छ भन्नुभएको छ हाम्रो आले कन्स्ट्रक्सनको हाम्रो ठेकदार साहबलाई। बुझ्दाखेरि त्यहाँदेखि चाहिँ यो बाटो चाहिँ कम्प्लिट पिच हुनेछ, जङ्गलदेखि माथि आधा जङ्गलसम्म। अनि बजार एरिया रहने भयो। अनि यहाँ गाडीहरू तपाईँले देख्नुभयो, यहाँ पानीको अनि रोलरको लाउँदै पेल्दै हुनुहुन्छ। यो कञ्चनजङ्घा, केचना कञ्चनजङ्घा जाने हाइवे रोड हो यो, अहिले नयाँ फास्ट ट्र्याक बन्दै गरेको साथीहरू। अब 15-16 दिनमा चाहिँ अब यो बाटो कम्प्लिट हुन्छ।
कम्प्लिट हुन्छ नि।
तर गाडी चाहिँ अब कहिलेसम्म चाहिँ
अलिकति बन्द गर्नुपर्ने हुन्छ अनि
लगभग 15 दिन जति पो होला भन्ने सुनेको थिएँ।
15 दिन भएन अनि मसिनो मसिनो गाडी।
10 चक्के त कुद्ने भएन, मसिनो मसिनो 2 पाङ्ग्रे 4 पाङ्ग्रे चाहिँ हल्का सानो त कुद्ने भयो, बसहरू कुद्नु भएन होइन, ट्रकहरू कुद्नु भएन। अनि के खुसी हुनुभएको छ नि आफ्नो गाउँमा कालोपत्रे आउँदा?
अनि हामी खुसी भएर हामीलाई आफ्नो ठाउँको विकासहरूलाई चाहिँ अध्ययन गऱ्यौँ भने त अनि के गर्नु त?
हो एकदम ल, एकदम हामी त साह्रै खुसी छौँ है मामा, यस्तो यत्रो वर्षमा कालोपत्रे आउँदै गर्दाखेरि। तर राम्रो ध्यान दिएर आफू पनि काम गर्नुहोस् है ल, ध्यान दिएर।
ल अब हामीले त अध्ययन गरिरहेछौँ,
ढुङ्गाहरू ठुल्ठुलो छ भने फ्याल्ने काम चाहिँ फ्याल्दिने, ए होस् भनेर नगर्नु है ल।
त्यो हामीले अध्ययन गरिरहेछौँ।
हस् ल, म यहाँ दुई शब्द राखिदिनु भयो, धन्यवाद ल मामा।
ल ल।
हस्, यहाँ त्यही त यहाँ बाटोको अपडेट गराउँदैछु। यहाँ यो इयरलेको कारणले अलिकति एकछिन यहाँ समस्या भएछ, रोकिएको छ साथीहरू। हाम्रो उहाँ चाहिँ हाम्रो उहाँकै यो साइट हो ठेकदार साहब। नमस्ते ठेकदार साहब, नमस्ते नमस्ते, आले कन्स्ट्रक्सनको होइन अङ्कल?
आले निर्माण सेवा। नमस्कार। हजुर हजुर, दिदी।
अब यो हाम्रो कहिलेसम्म चाहिँ कालोपत्रे भइसक्छ, दुई शब्द राखिदिनु पर्यो।
अब यो तपाईँको भोलि भनेको 1 गते, ए आज भर्सदेखि 1 गतेसम्म बेस ओछ्याइसकेपछि अनि त्यसपछि 1 हप्ता सुकाउने टाइम हुन्छ।
1 गते। हजुर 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 हजुर।
अनि पानी परेन भने ठ्याक्कै 1 हप्तादेखि यो 2 किलोमिटर पिच हुन्छ।
ए 2 किलोमिटर पिच हुँदै गर्दा हाम्रो गाडी चाहिँ यहाँ लगभग हामीले बन्द गर्नुपर्ने, हजुरहरूले बन्द गर्नुपर्ने चाहिँ कति दिन हो? यसले जनसेवालाई कति प्रभाव पार्छ?
लगभग 15 दिन जति लाग्छ होला।
15 दिन लाग्छ है। 15 दिन चाहिँ ठप्पै हुन्छ गाडीहरू है यो कालो पत्रे लाउने बेलामा।
हजुर हजुर, हेभी गाडी अब तपाईँको सानो दुई पाङ्ग्रे टेम्पोलाई केही बिगार गर्दैन।
हजुर हजुर हजुर, गरेन त्यो 10 चक्के ट्रकहरू।
हेभीले चाहिँ तपाईँको यो छ नि पटटटट उकाइदिन्छ, भएन भएन।
हजुर हजुर, ए ट्रकहरू चाहिँ कुद्नु भएन। ल हस् त, एकदम ल जानकारीको लागि हाम्रो उहाँै हुनुहुन्छ आले कन्स्ट्रक्सनको हाम्रो हो।
एम्बुलेन्स पनि हुन्छ, एम्बुलेन्स, टेम्पो र दुई पाङ्ग्रे।
हजुर, ए हस् ल धन्यवाद, दुई शब्द राखिदिनु भयो। ल हस् त। ल ए गाडी ल यहाँ पानी लाएर चाहिँ अनि धमाधम पेलाई ए यहाँ। ल केचना कञ्चनजङ्घा जाने रोड पनि जोस खुसी लागिरहेछ साथीभाइहरू। यसरी रोड बन्दै गर्दा, कालो पत्रे बन्दै गर्दाखेरि हामी स्थानीयहरू पनि धेरै खुसी छौँ। अनि हाम्रो विकास यसरी हुँदै गर्दाखेरि, डेभलप हुँदै गर्दाखेरि धेरै खुसी लागिरहेछ एकदम। अब यहाँ ट्रक आइदिएको ल, ट्रक अलिकति उता फेरि अर्को ट्र्याक्टर पनि छ, यता ट्र्याक्टरले पनि धमाधम लगाइरहेछ। ल सर्छ त, छिर्छ त। ल ए चापेर जाने बेला भयो। ल जानुहोस् जानुहोस् जानुहोस्। ए ला खत्तम भइगयो। उता भाँसिन्छ नि, उता पनि हेर्नुहोस् नि, उता जाला नि फेरि चक्का। ल है साथीहरू, अपडेट यो छ। अब 6-7 15 दिन बादमा त गाडी कुद्नु पाउँदैन होला। यस्तो ठुलो ठुलो चक्काहरू भएको गाडीहरू 10 चक्के 8 चक्के यहाँ आमकुरो भएको कारणले हामी तीव्र गतिमा यहाँ अनुगमन पनि गरिरहेको छौँ बाटोको, राम्रो होस् भन्ने हिसाबले। ए ल ल राम्रो भिजाउ है भाइ। ल यहाँ ट्र्याक्टर र ट्रकले कोही यता बोक्ने बोकिरहेछ। ए मजाले समात्नु अङ्कल, ल लड्छ समातेर। ल ए बोक्नेले पनि बोकिराखेको छ माल कुरोहरू। बिस्तारै जाउँ है बिस्तारै। ल साथीहरू, आजको मेरो अपडेट यति नै है। ल यो केचना कञ्चनजङ्घाको हजुरहरूलाई अपडेट गर्दैछु, बाटो बन्दैछ भनेर है। ल हस् त, अर्को भ्लगमा भेटौँला, अब कालोपत्रे लाउँदाखेरिको भ्लगमा भेटौँला है त।